तपाईसँग घरमा चारवटा बाख्रा छ भने त्यही चारवटा बाख्रा पनि व्यवसायको जग बन्न सक्छ। नेपालीको कन्सेप्ट चाहिँ के छ भने बेलुका सुत्ने बेला लगानी गर्छन्, बिहान उठेर बेनिफिट खोज्छन्, छिटो चाहिन्छ, त्यसपछि फलाना उहाँ पुग्यो, सँगै साथीले यति कमायो, मैले के पाएँ भन्यो, अनि जम्मै ठाउँ चार्दै चार्दै हिँड्ने गरे भएर हामी नेपालीको जीवन त्यत्तिकै जान्छ। अहिले हामीसँग 300 प्लस नै छ पाठापाठी समेत गर्दा।
300 प्लस छ,
लोन पनि धेरै छ मेरो, सबै कुराहरू गर्दाखेरि लगभग हाम्रो 3 करोड प्लस छ अहिले।
3 करोड प्लस।
राज्यले के दियो भन्दा पनि हामी एउटा सफल नागरिक भएर, एउटा युवा भएर राज्यलाई के दिन सक्यौँ भन्ने कुरा सोच्नुपर्छ। पढेका मान्छेले कुटो कोदालो कृषि गर्न हुँदैन भन्ने एउटा हाम्रो चाहिँ गलत मनस्थिति छ। हामीलाई मनस्थिति कसले बनायो भन्दा यही समाजले। कृषि भनेको चाहिँ आफू बाँच्नको लागि हो, यो गर्वको विषय हो भनेर चाहिँ बुझाउने एउटा कुनै अहिलेसम्मको माध्यम पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम पछि परिराखेको अवस्था हो।
हो।
हिजो मैले पनि 50,000 अर्को चाहिँ सानो बुवासँग मैले मागेर लिएर आएर सुरु गरेको थिएँ। मैले परिवारलाई पहिला कन्भिन्स गर्न अलिकति गाह्रो भएको थियो, किनभने मेरो बुवा नै शिक्षक, शिक्षकको छोरा बाख्रा पालन गर्ने, फेरि पनि गोठालो भन्दाखेरि एउटा फरक खालको चाहिँ सङ्घर्ष पनि गर्नुपर्ने समय थियो त्यो बेलामा। बिस्तारै परिवारलाई कन्भिन्स गर्दै गर्दाखेरि आज सबैको साथ सहयोग छ, त्यो साथ सहयोग भएर यहाँ आइपुगेँ। बोयरको विशेषताहरू भनेको चाहिँ गर्दन ठुलो हुने, यो फराकिलो हुने, पछाडि भएको चाहिँ फराकिलो हुने, तल छाती ढाप्प बसेको हुने, गोडाहरू मोटा मोटा हुने, अनि यसको भुवा थियो, भुवा झरिसक्यो। हामीले 5-6 महिना बोका लगाउनु हुँदैन। 5-6 महिनामा बोका लगाउँदाखेरि चाहिँ जस्तै हाम्रो दिदीबहिनीहरू 11-12 वर्षको उमेरमा नै बिहाबारी गर्दै जस्तो आमा बने जस्तै हुन्छ कि। त्यसले गर्दाखेरि दुधको मात्रा कमाउने, एउटा मात्र पाठापाठी पाउने, ब्याइयाले पनि वृद्धि विकास नहुने अथवा माउ पनि दुब्लाउँदै जाने, पाठापाठीहरू पनि चाँडै मृत्यु हुने, यस्ता यस्ता समस्याहरू हुन्छ।
परिपक्वता हुँदैन।
त्यो भएर 1 वर्ष कटिसी मात्र लगाउने। 7-8 बेतसम्म ब्याएका बाख्राहरू चाहिँ राम्रो मानिन्छ। त्यो भनेको चाहिँ एउटा म्याचुर भएको उमेरमा चाहिँ पाठापाठी पायो भने हेल्दी पाठापाठी हुन्छन् भन्ने हो। कलर हुँदैमा बोयर भनिदिने, कलर हुँदै नन कलर हुँदैमा बोयर होइन भनिदिन्छन्। जस्तो अहिले हामीले राखेका माउहरू यहाँसम्म धेरै चाहिँ माउहरू डिस्कलर छ। डिस्कलर भए पनि हामीलाई उत्पादन राम्रो दिइराखेको छ, यही माउको बाहिर पाठा देखिहाल्नु। त्यसले गर्दा हामीले कलरै भएको बाख्रा चाहिन्छ भन्ने पनि हाम्रो गलत मनस्थिति हो। हरेक चिजमा फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा फाइदा एकपट्टि राख्ने, बेफाइदा बेफाइदा एकपट्टि राख्ने, दुईवटा बिच कम्पेयर गर्ने, जुनमा बढी बेनिफिट छ त्यसलाई फलोअप गर्ने भन्छु मैले चाहिँ। समस्या जहाँ पनि छ, समस्या छ भन्दै गर्दाखेरि चाहिँ हिँड्दै गरेको बाटोमा चाहिँ काँडा छ भनेर हाम फाल्ने कि त्यो काँडालाई पन्छाएर हिँड्ने भन्ने कुरा हो कि।
ओहो,
ल यो चाहिँ ब्रिड हो हाम्रो।
बोका। ओके, कति केजीको बोका हो यो
ल यो 100 किलो क्रस होला।
है?
यो हामीले बिउको लागि के राख्दाखेरि चाहिँ 80-90 किलो राख्ने हो।
ओहो,
अब अहिले यो बोका लाग्ने सिजन होइन, त्यो बेला भएर अलि बढी भएको छ, हेभी भएको छ।
ए यो ए
यिनीहरू चाहिँ पुरै डोलो स्वभावको हुन्छ। एउटा हामीले यो चलाइराखेका छौँ। पक यो बोयर भनेको चाहिँ बोयरको विशेषताहरू भनेको चाहिँ गर्दन ठुलो हुने, यो फराकिलो हुने, पछाडि भएको चाहिँ फराकिलो हुने, तल छाती ढाप्प बसेको हुने, गोडाहरू मोटा मोटा हुने, अनि यसको भुवा थियो, भुवा झरिसक्यो।
कति छन् बोयरका यस्ता बोकाहरू? भने तपाईँले पाल्दै आउनुभएको यो बाख्राहरू चाहिँ विशेष गरी ब्रिडिङकै लागि हो कि अथवा के हो यो तपाईँहरूले गर्नुभएको चाहिँ?
हामीले पालिराखेको जम्मै ब्रिडिङकै लागि हो। अहिले ढोका भत्काएर बाँधेर राखेको छ, एउटा यहाँ छ।
ए, कति छन् तपाईँसँग यस्ता बोकाहरू चाहिँ?
यो बिचमा अलिकति बिरामी भयो होइन। हामी बिउको लागि चलाइराखेको बोकाहरू अहिले 3टा 4वटा छ। 4वटा चाहिँ यही साइजको छ, 4वटा ठुलो साइजको छ, सानो तयारी गरेर राखेको अरू अरू हुन्छ। र 100%का चाहिँ यिनीहरू हुने यो पाठीहरू हो।
ए
यिनीहरू पहिलो बेत भ्याए, भर्खर भ्याएको भएर दुब्लो छ।
त्यो त बोयरका बाख्राहरू सामान्यतया कति महिनामा बाली जाने अथवा यो बच्चा?
अब हाम्रो गाउँहरू भाषाअनुसार चाहिँ अब हेर्ने हो भने 5-6 महिनामै लगाइदिन्छन् बोका होइन। तर हामीले 5-6 महिना बोका लगाउनु हुँदैन। 5-6 महिनामा बोका लगाउँदाखेरि चाहिँ जस्तै हाम्रो दिदीबहिनीहरू 11-12 वर्षको उमेरमा नै बिहाबारी गर्दै जस्तो आमा बने जस्तै हुन्छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हामी कहाँ तालिममा त शिक्षक पनि आउनुहुन्छ, त्यो भएर मैले एउटा अभियान पनि चलाएको थिएँ।
परिपक्वता हुँदैन।
मान्छेमा बिहाबारी 20 वर्ष पारी, बाख्रामा बिहाबारी 1 वर्ष पारी भन्छु मैले चाहिँ है।
ए ए
बोका पनि 1 वर्षभन्दा माथि हुनुपर्छ, पाठी पनि 1 वर्षभन्दा माथि हुनुपर्छ। उमा हुनुपर्ने प्रजनन अङ्गहरूको वृद्धि विकास के सही के गलत, अथवा चाहिँ उमा हुनुपर्ने चाहिँ इम्युनिटी पावर, सबै कुराहरू वृद्धि विकास भइसकेपछि मात्र जन्मेको चिज मात्र राम्रो हुन्छ भन्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ उमेर पुगेपछि मात्र लगाउने भन्छौँ।
कति त 6-7 महिनामै बाली जान्छ भन्छन् नि, के हो त्यो चाहिँ खास त्यसो भए?
यस्तो हुन्छ, बाली नजाने होइन, बाली जान्छ। त्यसरी लगाउँदाखेरि मैले इक्जाम्पल भनिहालेँ, हाम्रा 12-13 वर्षको उमेरमा आमा बन्दाखेरिको हालत के हुन्छ भनेको उहाँको स्वास्थ्य अवस्था अनि उहाँले चाहिँ परिपक्वता हुँदैन सरस्वती भन्दाखेरि, अनि उहाँबाट जन्मेका चाहिँ चिज उहाँ नै पाएको हुनुहुन्न अथवा उहाँकै शरीर चाहिँ एक्टिभ छैन भने उहाँबाट जन्मेको बच्चा कस्तो र कस्तो हुने होइन।
परिपक्वता हुँदैन।
त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ 1 वर्ष नभएको नलगाउने नै भन्छु मैले चाहिँ।
ए, भनेपछि उत्पादनमा
यस्तो हुन्छ, दुधको मात्रा कमाउने, एउटा मात्र पाठापाठी पाउने, ब्याइयाले पनि वृद्धि विकास नहुने अथवा माउ पनि दुब्लाउँदै जाने, पाठापाठीहरू पनि चाँडै मृत्यु हुने, यस्ता यस्ता समस्याहरू हुन्छ। त्यो भएर 1 वर्ष कटिसी मात्र लगाउने।
ए।
तपाईँको यो जस्तै बोयरको कति बेतसम्म पाउने, कति समयसम्म वर्षसम्म चाहिँ यसलाई बच्चा उत्पादन गरिरहने भन्ने हुन्छ कि हुँदैन? कति समयसम्म हुन्छ?
हुन्छ, त्यो पनि लागु हुन्छ। अब हाम्रो गाउँहरू बाख्रामा ठ्याक्कै यति वर्ष भन्ने यकिन त छैन होइन। गाउँहरूको भाषा हेर्ने हो भने त अब 18-20 वर्षको उमेर भएका बाख्राहरू पनि रहेछन्, अझै भइरहेका छन् गाउँहरूमा त कतै कतै ठाउँहरूमा। अब सर्च त्यसो भन्दै गर्दाखेरि हामीले सबै कुरा राम्रो पनि त हुँदैन, त्यसले गर्दा हामीले 7-8 बेतसम्म ब्याएका बाख्राहरू चाहिँ राम्रो मानिन्छ। त्यो भनेको चाहिँ एउटा म्याचुर भएको उमेरमा चाहिँ पाठापाठी पायो भने हेल्दी पाठापाठी हुन्छन् भन्ने हो। जति बुढोलीपना हुँदै गयो त्यति पाठाहरू पनि साना हुने अथवा माउ नै चाहिँ रोगी हुने अथवा दुध नआउने यस्ता समस्याहरू हुन्छ। त्यो भएर 7-8 बेतसम्म चाहिँ राम्रो मान्छौँ हामीले।
7-8 बेतभन्दा बढी लाँदा अवस्था ए
त्योभन्दा हुँदा चाहिँ अवस्था अलिक जटिल हुन्छ नि त, बुढोलीपना सुरु हुन्छ। बुढोलीपना सुरु भएका चिज चाहिँ पाठापाठीहरू पनि त्यस्तै समस्या आउनसक्छ।
त्यसो अघि हामीले कुरा ए
जस्तो यो 100% हो, यस्तो भुवा छ एकदमै पाठी हो यो, यस्तो खालको भुवा आउँछ
ए 100% भन्ने चाहिँ त्यसरी छुट्याउन सकिन्छ क्या यो तपाईँको भुवाको आधारले?
होइन। यसैले मात्र पनि छुट्याउने होइन, अब हाम्रो चिसो ठाउँहरूमा चाहिँ यसैले नै बढी चाहिँ प्रभाव पार्छ। अब अहिले मैले 100% छुट्याउने चाहिँ बडी स्ट्रक्चर हो, उसको गर्दन खुट्टा होइन, त्यसपछि गएर चाहिँ उसको शारीरिक बनोट अनि यस्तो यो पनि रौँ पनि एउटा उसमा आधारमा एउटा चाहिँ धेरै विकल्पहरूमध्ये एउटा विकल्प मानिन्छ भनौँ न, एउटा आधार मानिन्छ। यस्ता यस्ता कुराहरू हो। अब हामीले चाहिँ कलर हुँदैमा बोयर भनिदिने, कलर हुँदै नन कलर हुँदैमा बोयर होइन भनिदिन्छन्। जस्तो अहिले हामीले राखेका माउहरू यहाँसम्म धेरै चाहिँ माउहरू डिस्कलर छ। डिस्कलर भए पनि हामीलाई उत्पादन राम्रो दिइराखेको छ, यही माउको बाहिर पाठा देखिहाल्नु। त्यसले गर्दा हामीले कलरै भएको बाख्रा चाहिन्छ भन्ने पनि हाम्रो गलत मनस्थिति हो।
भनेपछि बोयर भन्ने बित्तिकै कलर चाहिँ कस्तो हुनुपर्छ त्यसो भए चाहिँ?
कलर बोयरको कलर भनेर चाहिँ यस्तो हो, टाउको रातो जिउ सेतो भएको चाहिँ बोयर कलर मानिन्छ। अब कलर भनेको चाहिँ एउटा गुण हो। अब त्यो एउटा कलर एउटा गुणलाई हेरेर उसको बडी स्ट्रक्चर नहेर्ने, बामा नै नहेर्ने, दुधालु हो कि होइन नहेर्ने, दुईवटा पाठापाठी पाउँछ नै नहेर्ने, अरू कुरा नहेरिकन एउटा कलर मात्र आधार मान्न त भएन नि त व्यवसाय। हरेक चिजमा फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा फाइदा एकपट्टि राख्ने, बेफाइदा बेफाइदा एकपट्टि राख्ने, दुईवटा बिच कम्पेयर गर्ने, जुनमा बढी बेनिफिट छ त्यसलाई फलोअप गर्ने भन्छु मैले चाहिँ। समस्या जहाँ पनि छ, समस्या छ भन्दै गर्दाखेरि चाहिँ हिँड्दै गरेको बाटोमा चाहिँ काँडा छ भनेर हाम फाल्ने कि त्यो काँडालाई पन्छाएर हिँड्ने भन्ने कुरा हो कि।
ओहो हो।
त्यसले गर्दाखेरि कलर भन्नेलाई चाहिँ हामी कलरै पठाइदिन्छौँ, हामी चाहिँ कलर नभए नभए माउहरू राखिदिन्छौँ।
ए
हामीलाई बडी स्ट्रक्चर राम्रो छ, वृद्धि विकास राम्रो छ, त्यो भएर डिस्कलर पनि पाल्छौँ हामी।
गफ गरिरहँदा यो अनुदानको विषय चाहिँ यहाँलाई के लाग्छ? जसरी वास्तविक किसानले चाहिँ अनुदान पाउँदैनन्, अनुदानकै लागि पनि बाख्रा पाल्ने भयो अनि जसले गर्दा चाहिँ वास्तविक किसान मर्कामा पऱ्यो भन्ने पनि छ। यो विषयमा चाहिँ यहाँको धारणा के छ? खासमा के हो यो वास्तवमा?
यो एकदम
अनुदानको हल्ला हो कि अनुदान वास्तविकमा किसानको लागि होइन?
यो एउटा मजाको विषय हो यो।
अह
यो चाहिँ जो सत्तामा पुग्यो उसले आफ्नो कार्यकर्ता पाल्नको लागि मात्र बनाइएको नियम हो।
अह
उसको कार्यकर्तालाई सिधा ला पैसा भनेर दिन मिल्दैन, त्यसलाई चाहिँ एउटा प्रक्रिया वाइज यसो यसो भनेर लिएर गइयो भने मिल्छ भन्ने कन्सेप्टले गरिदिएको एउटा चाहिँ सिस्टम हो यो अनुदान।
अह
मलाई जहाँसम्म लाग्छ अहिले लगभग लगभग नेपालको सबै व्यवसायीहरूसँग चाहिँ कोअर्डिनेसन पनि गरिराखेको छु, महासङ्घमा पनि त्यसै गरी आबद्ध भएर काम गरिरहेको छु होइन।
अह
अब अहिले पछिल्लो चरणमा हेर्ने हो भने काम गरेका मान्छेले 5-7% पनि अनुदान पाएका छैनन् र अनुदान लिने प्रक्रिया पनि झन्झटिलो छ र अनुदान बिना कृषि पेसा कुनै पनि राष्ट्रमा अहिलेसम्म सक्सेस भएको पनि छैन।
अह अह अह
अन्त अन्त हेर्ने हो भने जम्मा 2% 3% किसान भएको मुलुकमा आफ्नो मुलुकलाई चाहिँ आफ्नो उत्पादन भ्याएर पनि बाहिर निर्यात गरिराखेका छन्।
अह
अब हाम्रा चाहिँ 66-67% किसान छन्, तैपनि आफ्नै परिवारमा खानको लागि पनि बाहिरबाट खपत गर्नुपर्ने अवस्था छ। यसको चाहिँ भनेको हाम्रो राज्य गैर जिम्मेवार भएर हो।
ए
अहिले मैले भनिहालेँ किसानलाई चाहिँ काम नलाग्ने चाहिँ फोहोरको डस्टबिनमा फालिदिने एउटा स्वभावले गर्दाखेरि चाहिँ यो कृषि पेसा आउन नलागे हो।
अह अह
अब कृषिलाई चाहिँ हामीले चाहिँ आधार मान्न सकेन, कृषिलाई हामीले फरक टेक्नोलोजीबाट जान सकिएन भने नेपालको पनि भोलिको दिनको अवस्था भनेको जम्मै श्रीलङ्का नै हो। किनभने सबै चिज आयात मात्र गर्न हुँदैन, हामीसँग भएका उता भएको ठुलो गौरव बजाइदिने, प्याकेटमा आएको चाहिँ चामल चाहिँ पकाएर खाइदिने स्वभावका भएका छौँ। अनि पढेका मान्छेले कुटो कोदालो कृषि गर्न हुँदैन भन्ने एउटा हाम्रो चाहिँ गलत मनस्थिति छ। हामीलाई मनस्थिति कसले बनायो भन्दा यही समाजले। किनभने कृषिको आजसम्म कुनै एउटा संस्कार भाषा एउटा कुनै पाठ्यक्रममा पनि छैन र यो कृषि भनेको चाहिँ आफू बाँच्नको लागि हो, यो गर्वको विषय हो भनेर चाहिँ बुझाउने एउटा कुनै अहिलेसम्मको माध्यम पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम पछि परिराखेको अवस्था गरेका छौँ।
सामान्यतया हामीले भेटेका किसानहरूको समस्या चाहिँ के हुने गर्दो रहेछ भने अब बाख्रा पाल्ने भन्यो, त्यो सोच बनाउनुहुन्छ, विभिन्न बाख्रा पालनको चाहिँ फार्महरू भिजिट गर्नुहुन्छ, अनि कतिपयले चाहिँ लगानी धेरै गरेको, फोहोरमा चाहिँ एकदमै लगानी गरेको, लगभग भनौँ न पचासौँ लाख करोडौँको लगानी गरेर चाहिँ बाख्रा पालन गरेको भन्ने कुराहरू देख्नमा आउँदो रहेछ। अनि सामान्य मान्छेलाई के लाग्छ भने हामी त्यही पैसा नभएर त हामी केही सानो काम गरौँ, व्यवसाय गरौँ भनेर सुरु गर्न खोजेको, यो त व्यवसाय त हामीले पनि गर्न, फेरि हामीले पनि गर्न नसक्ने अवस्थामा रहेछ भन्ने पनि हुन्छ। सामान्यतया बाख्रा पालन गर्दा कति जति लगानी गर्नुपर्छ अथवा कतिबाट चाहिँ सुरु गर्न सक्ने अवस्था रहन्छ यहाँको बुझाइमा चाहिँ? किनकि तपाईँले त धेरैलाई तालिम दिँदै आउनु भएको छ।
धन्यवाद धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। तालिमै थियो भने त सबै कुरा जिज्ञासा त्यहीँ मेटिसक्थ्यो होइन, किन तिन दिनको बसाइ हुन्थ्यो हामी कहाँ, अहिले हामी छोटो समय छ।
अँ अँ
त्यसले गर्दाखेरि हामीले बाख्रा पालन गर्नलाई हामीसँग 10-20 हजार पनि गर्न सक्छौँ।
हो
हिजो मैले पनि 50,000 अर्को चाहिँ सानो बुवासँग मैले मागेर लिएर आएर सुरु गरेको थिएँ। मैले परिवारलाई पहिला कन्भिन्स गर्न अलिकति गाह्रो भएको थियो, किनभने मेरो बुवा नै शिक्षक, शिक्षकको छोरा बाख्रा पालन गर्ने, फेरि पनि गोठालो भन्दाखेरि एउटा फरक खालको चाहिँ सङ्घर्ष पनि गर्नुपर्ने समय थियो त्यो बेलामा। बिस्तारै परिवारलाई कन्भिन्स गर्दै गर्दाखेरि आज सबैको साथ सहयोग छ, त्यो साथ सहयोग भएर यहाँ आइपुगेँ। मैले यहाँ चाहिँ कसरी जोडेँ भने हिजो मैले आफ्नै भाषा किन बुझाइदिएको भने त्यो म जस्तै मान्छेहरू, म जस्तै युवाहरूलाई चाहिँ फेरि प्रेरणा हुनसक्छ भन्ने कन्सेप्टले हो।
हो हो हो।
मैले 50,000 सानो बुवासँग मागेर लिएर आएँ सुरुको चरणमा। त्यसपछि बारीमा हामीले बाँस किन्यौँ, जसको बारीमा बाँस छ त्यो बाँस लिएर आयौँ, त्यही अनुसारको खोरहरू बनायौँ। त्यसपछि परिवारले पनि सपोर्ट गर्दै जानुभयो, उहाँहरूसम्म तिर्न बाँकी रहेको पैसा पनि तिर्दिन जान थाल्नुभयो। भनेपछि अझ हौसला बढ्दै गयो। त्यसपछि काम गरेँ। भनेको तपाईँसँग घरमा 4वटा बाख्रा छ भने त्यही 4वटा बाख्रा पनि व्यवसायको जग बन्न सक्छ। तपाईँले अन्त गएर दिनमा 500 रुपियाँले पारिश्रमिक लिँदाखेरि पनि पाँचमा तपाईँले पाउने भनेको 15,000 रुपियाँ मासिक हो। त्यो 4वटा बाख्रा हेर्नुभयो भने तपाईँले केही कमाउनु भएन भने पनि वर्षमा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ त बचाउन सक्नुहुन्छ नि त। भनेपछि त्यो 1 लाख रुपियाँ 1.5 लाख रुपियाँको पहिलो वर्षको पाठी नबेचिदिनुहोस् न, पाठी राखिदिनुहोस्। त्यो पाठी राखिदिनु भने 4वटा माउबाट 7वटा 8वटा 10वटा हुन्छ। भनेपछि तपाईँको 1.5 वर्षको पिरियडमा त तपाईँसँग व्यवसाय सुरु गर्ने बेलामा चाहिने माउ त आफैसँग हुन्छ त। भनेपछि व्यवसाय गर्न गाह्रो छैन। नेपालीको कन्सेप्ट चाहिँ के छ भने बेलुका सुत्ने बेलामा लगानी गर्छन्, बिहान उठेर बेनिफिट खोज्छन्, छिटो चाहिन्छ। त्यसपछि फलाना उहाँ पुग्यो, सँगै साथीले यति कमायो, मैले के पाएँ भन्यो, अनि जम्मै ठाउँ चार्दै चार्दै हिँड्ने गरे भएर हामी नेपालीको जीवन त्यत्तिकै जान्छ। त्यसले गर्दाखेरि चाहिँ हो, त्यसले गर्दाखेरि हामीले 1-1.5 लाख रुपियाँबाट पनि व्यवसाय सुरु गर्न सक्छौँ।
धैर्यता नभएर त्यो भएको भन्ने।
खोर बनाउने भन्दै गर्दा ठुलो खोर बनाएर भिआइपी खोर बनाउँदाखेरि चाहिँ त्यहाँको बाख्रालाई भिआइपी मूल्य छैन नि त। अहिले भनिसकेँ मैले, प्रतिस्पर्धा कहाँ गर्नुपर्छ भन्दा हाम्रो बजार मूल्यसँग जानुपर्छ। त्यसले गर्दाखेरि खोर ठुलो बनाउँदैमा राम्रो बनाउँदैमा मात्र बाख्रा राम्रो हुने भन्ने कुरा होइन। मुख्य कुरो आहार हो, सरसफाइ र व्यवस्थापन हो। बाँसकै संरचना भए पनि हामीले कमसेकम व्यवस्थापन पक्ष मिलाएर त्यही बाँसको भाँडा गाड्ने हो भने पनि मजासँग खोर सुरु हुन्छ। हिजो मैले गरेको पनि त्यही अवस्था थियो।
भनेपछि धेरै ठुलो लगानी खोरमा गर्नु पर्दैन, बरु जान्ने नै हो, बुझ्ने नै हो।
चाहिन्न, 1 लाख 1.5 लाख 2 लाख 3 लाख 5 लाख 7 लाख 10 लाख जति छ त्यहीबाट नै त्यही स्केलको चाहिँ व्यवसाय सुरु गर्न सकिन्छ।
भनेपछि यहाँले पनि सुरुमा त्यति धेरै लगानी गर्नु भएन त्यसो भए?
नाइन, मैले त्यो सुरुमा गर्ने बेलामा 9 लाख रुपियाँ लगानी हो, बङ्गुर र बाख्रा समेत गरेर दुइटैको लागि 9 लाखबाट सुरु गरेँ।
ए, दुइटैको लागि होइन त? आज कतिवटा बाख्रा छ तपाईँको खोरमा?
अहिले हामीसँग 300 प्लस नै छ पाठापाठी समेत गरेर।
300 प्लस छ। ओहो, भनेपछि लगानीको हिसाबले त निकै पो धेरै छ क्या हो त?
अब यस्तो हुन्छ, अब यो हाम्रो लागत चाहिँ यस्तो छ है, यो मैले यो पनि क्लियर बनाएँ यहाँहरूलाई। अब मैले पहिला पहिला 1 करोड 1.5 करोड कमाएँ भन्ने कुरा हुन्थ्यो, त्यसैलाई नै चाहिँ भाइरल भयो, त्यही चाहिँ हेडलाइन राखिदिने होइन। तर त्योभित्र पनि खर्चका कुराहरू छ, म्यानेजमेन्टका कुराहरू छ, हामीसँग स्टक रहेका कुराहरू छ, ब्याङ्किङ लोनका कुराहरू छ, त्यो चाहिँ जोडिन्न।
ओहो, अह अह
एक वर्षमा यतिको कारोबार गरियो भनेर मात्र हेडलाइन राख्ने, यति कमाएँ भन्दाखेरि चाहिँ गलत पनि प्रचार भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले बाख्रा पाठो पालेर मलाई 1-1.5 लाख रुपियाँ बचाउनु चाहिँ गाह्रो छैन मासिक हिसाबले हेर्ने हो भने होइन।
मासिक रूपमा अह
अब हाम्रो महिनैपछि आम्दानी चाहिँ हुँदैन, यो यसलाई वार्षिकमा गएर पछि मासिकमा डिभाइड गर्ने हो। त्यसले गर्दाखेरि अहिले हाम्रो ब्याङ्किङ लोन समेत गरेर अहिले त लोन पनि धेरै छ मेरो, सबै कुराहरू गर्दाखेरि लगभग हाम्रो 3 करोड प्लस छ अहिले।
3 करोड प्लस छ।
बाख्राको लगानी, खोरको लगानी अनि सँगसँगै हाम्रो घाँसको लगानीहरू चाहिँ लगभग हाम्रो 100 रोपनी चान्चुनमा घाँस मात्रै भइसकेको छ, अन्त घाँसको कुराहरू अनि हाम्रो जनशक्ति मेन पावरका कुराहरू, त्यसपछि हाम्रो दाना फिडिङका कुराहरू हुन्छ। यी सबै कुराहरू म्यानेज गर्दाखेरि लगभग लगभग हाम्रो वार्षिक कारोबार चाहिँ 1को हाराहारी हुन जान्छ, 1 करोडको हाराहारी हुन जान्छ। तर त्यसमा हामीलाई नाफा भनेको महिनाको 1-1.5 लाख रुपियाँ बचाउन गाह्रो छैन।
जुन सुरुवातको चरणमा यहाँले बाख्रा जुन सोचले पाल्न थाल्नु भएको थियो होइन, आज त्यो सोच पुरा भएको अवस्था छ अथवा होइन हो निकै गाह्रो भयो, मैले त यो नगर्नुपर्ने चिज रहेछ भन्ने खालको कुनै दिन आयो? त्यस्तो खालका क्षण तपाईँले कहिले सामना गर्नु पर्यो तपाईँको अनुभवमा चाहिँ?
यसमा श्रम बढी गर्नुपर्छ, श्रम बढी गर्नुपर्छ।
अह अह
अब हाम्रो नेपालको सिस्टम हेर्ने हो भने हामी कृषकलाई हेर्ने एउटा अपहेलित तरिकाले हेरिन्छ। किसान भनेको चाहिँ च्यातेको लाउने, झुत्रेको लाउने, बोल्न नजान्ने, समाजबाट बहिष्कार भएको, तिरस्कार भएको, केही पनि काम गर्न नसकेर पिछडिएको वर्गलाई किसान भन्ने एउटा प्रचलन छ। यसलाई हटाउनुपर्छ। हामीले राज्यबाट केही पनि सेवा सुविधा पाउँदैनौँ, पाएका पनि छैनौँ। त्यसले गर्दा राज्यले दिएन भनेर हामी भाग्न पनि भएन। राज्यले के दियो भन्दा पनि हामी एउटा सफल नागरिक भएर, एउटा युवा भएर राज्यलाई के दिन सक्यौँ भन्ने कुरा सोच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ समस्या आफ्नो ठाउँमा छन्, चुनौती आफ्नो ठाउँमा छ, तर हामीले भनेको आफ्नो सङ्घर्ष गर्न छोड्नु हुँदैन, कर्म गर्न छोड्नु हुँदैन भन्ने कन्सेप्टले मैले सबै युवाहरूलाई अगाडि बढ भन्छु। र सँगसँगै जति पनि अहिले पछिल्लो चरणमा चाहिँ हिजो मैले लिएको उद्देश्य भने त आफूसँग पढेका साथीहरू जम्मै खाडी मुलुक जान्थे, कति कमाउन भन्दा 30-40 हजार कमाउन। खाडी मुलुक भन्दै गर्दा नि साथीहरूलाई चाहिँ फेरि त्यो चित्त दुख्दो रहेछ कि खाडी मुलुक भन्नुभएको साथीहरूलाई। अब चलन चल्ती भाषा त्यही नै छ होइन। त्यो भएर उहाँहरूप्रति मेरो सम्मान छ, किनभने उहाँहरू नै बाहिरबाट बस्नु भएको छ भने त्यहाँबाट चाहिँ पैसा मात्र ल्याउनु भएको छैन, सिप पनि ल्याउनु भएको छ, टेक्नोलोजी ल्याउनु भएको छ, त्यसलाई चाहिँ ल्याएर यहाँ पनि युटिलाइज गरिदिनुहोस्। मैले बाहिर बस्ने साथीहरूलाई पनि सम्मान साथ भन्न चाहेँ, यो खाडी मुलुक भन्दाखेरि चाहिँ किन हेपेको भन्ने कुराहरू पनि आएको छ अघिल्लो कुराहरूमा होइन, त्यो तरिकाले भन्न खोजेको होइन। र सँगसँगै चाहिँ हिजो मैले सोचेको कुराभन्दा आज त मैले 10 गुणा बढी सफलता भएको छु। हिजो म एउटा रोजगारी नपाउँदाखेरि म आफू रोजगारी हुन्छु भनेर आयो, आज त मैले यत्रो मान्छे रोजगारी पनि दिएको छु। सँगसँगै अब अहिले पछिल्लो चरणमा त एउटा हाम्रो भाषा छ नि, भनाइ छ नि, भोक लागेको मान्छेलाई माछा मारेर दिनुभन्दा माछा मार्न सिकाइदिनु बुद्धिमानी भनिन्छ। अब मैले जानेको ज्ञान म आफैले मात्र गरेँ भने त मैले बढीमा 10-12 जनालाई रोजगारी दिने हो अथवा 5-6 जनालाई रोजगारी दिने हो, तर कमसेकम उनीहरू हिजोको दिन मैले यहाँ छोडेको दिनबाट त उनीहरू नोकरीबाट बाहिर जाने बेलामा केही पनि छैन उनीहरूसँग। कमसेकम उनीहरू आफैलाई चाहिँ माछा मार्न सक्ने बनाइदिने भनेको मैले बाख्रा पालन तालिम दिएको कुरा गर्दैछु है। उहाँ आफैलाई चाहिँ सक्षम बनाइदिएँ भने कमसेकम उहाँले 2 जना मान्छे मात्र राख्नुभयो भने पनि आज 300 जना व्यवसायी सक्सेस छन्, 300 जनाले 2-2 जना मान्छे मात्र राख्दा पनि 600 जनाले त अर्को रोजगारी पायो नि त, त्यो परिवारले त यसै रोजगारी छँदैछ। भनेपछि यसमा चाहिँ मैले हिजो सोचेको भन्दा 10 गुणा बढी सफलता पाएको आफूले एउटा अनुभव गरेको छु। र सँगसँगै मलाई नाम दामभन्दा पनि एउटा नाम प्यारो छ र नाम चाहिँ कस्तो छ भने जुनसुकै जिल्लामा जाँदाखेरि पनि मैसँग तालिम लिएका साथीहरू हुनुहुनेछ, देख्न पाइन्छ त्यहाँ। अनि तपाईँ कहाँ भेट भएको भनेर सोध्छु, तपाईँ कहाँ बसे होइन, यो ग्रुप होइन, हामी अहिले बाख्रा यति छन् भन्दाखेरि चाहिँ अहिले यो पछिल्लो चरणमा हामी सङ्गठन विस्तार गर्न जाने बेलामा हाम्रो नेपाल व्यावसायिक बाख्रा महासङ्घ पनि छ र महासङ्घको म महासचिव पनि छु। त्यहाँ चाहिँ हाम्रो यस्तै समस्याहरू चाहिँ समस्याहरूको हल गर्नको लागि हामी देशैभरिको व्यवसायीहरू चाहिँ त्यहाँ एकजुट भएर बनेको एउटा सङ्गठन छ। त्यसले चाहिँ हामीले अहिले पछिल्लो चरणमा चाहिँ अस्तिकै कुरा गरौँ, यो अब अहिले 79को बजेट आउँदैछ, त्यो बजेटको लागि चाहिँ हामीले राष्ट्रिय योजना, त्यसपछि गएर विभाग होइन, त्यसपछि गएर मन्त्रालय, अनि त्यसपछि गएर चाहिँ कृषि मन्त्री होइन, राज्य मन्त्री, यस्ता विभिन्न ठाउँहरूमा ऊर्जा मन्त्री ठाउँ ठाउँमा भेटेर हामीसँग भएका समस्याहरू चाहिँ समाधानको निम्ति हामीले त्यो मागपत्र पनि चाहिँ पेस गरेका छौँ। र राज्यले अब किसानलाई बुझेन, किसानको मर्म बुझेन, किसानलाई सम्मान गरेन भने जुन अहिले श्रीलङ्का चाहिँ भोकमरीको अवस्थामा परेको छ त्यस्तै अवस्था आउन सक्छ। हाम्रो भाषा चाहिँ के हो भने किसान भनेका कलियुगमा कसलाई भगवान मानिन्छ थाहा छैन, सत्य अहिले चाहिँ सरी सत्ययुगमा कसलाई भगवान मानिन्छ थाहा छैन, कलियुगमा भगवान भनेका चाहिँ मैले किसानलाई नै मान्छु। किनभने हिजोको दिनमा महामारी आयो, महामारी आउँदाखेरि सबै उद्योग धन्दा कल कारखानाहरू बन्द भए, तर चाहिँ आफ्नो चाहिँ काम गर्ने साथीहरूलाई चाहिँ तलब दिन सकिएन। तर हामीले भनेको तलब पनि दियौँ, हाम्रो व्यवसाय पनि छोडेनौँ र उहाँहरू जुन चाहिँ नोकरीबाट चाहिँ निकालिएर अथवा बन्द भएर घरमा बस्नुहुन्थ्यो, कोरोनाले चाहिँ एकदम थिल्लिनु भएको थियो, त्यस्तो अवस्थामा फेरि उत्पादन गरेर चाहिँ पठाउने मान्छे पनि हामी नै थियौँ होइन। म एउटा बाख्राको सेक्टरमा भएँ, त्यस्तै अर्को केराको सेक्टरमा छन्, त्यसै फलफुलको कुरा छन्, त्यसै चाहिँ धानबालीका कुराहरू छन्, त्यसै गरी अर्ग्यानिक तरकारीका कुराहरू छन् होइन। यी सबै मान्छेहरूलाई पालिदिने मान्छे भनेको हामी किसान हौँ, तर हामीलाई नै हेर्ने दृष्टिकोण चाहिँ फरक छ। त्यसले गर्दाखेरि राज्यको चाहिँ यो हेर्ने दृष्टिकोण सँगसँगै हामी आम युवा मान्छेहरूको चाहिँ एउटा सोचाइमा चाहिँ फरक ल्याउनुपर्छ र हामी पनि एउटा सम्मानित चाहिँ एउटा चाहिँ व्यवसायी अथवा सम्मानित चाहिँ पेसामा हामी छौँ भनेर चाहिँ गर्वका साथ चाहिँ हामी लाग्न सक्यौँ भने युवा पुस्ताहरूलाई पनि यो ठाउँमा क्षेत्रमा आउनको लागि चाहिँ उहाँहरूलाई पनि एउटा प्रोत्साहन पनि हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ राज्यदेखि लिएर विभिन्न सङ्घ संस्था, सरकारी निकाय, प्राइभेट सेक्टरहरू सबै ठाउँबाट चाहिँ किसानलाई हाँसोको पात्र होइन, अब एउटा भगवान मानेर चाहिँ पुज्ने एउटा वातावरण बनाइयोस् भनेर चाहिँ यहाँहरूलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ मिठो सन्देश पनि छोड्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानी र साँच्चीकै तपाईँले बाख्रा पालनको विषयमा जति पनि आफूमा भएको ज्ञानहरू हामीलाई चाहिँ जुन अलिकति भए पनि बताइदिनु भयो र हाम्रा दर्शक श्रोता जसले पनि बाख्रा हिजोको दिन पनि पाल्दै आउनु भएको थियो, अब त बाख्रा कसरी पाल्नुपर्ने रहेछ भन्ने पनि एउटा जिज्ञासा मेट्ने काम गराइदिनु भयो, त्यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् त।
धन्यवाद यहाँहरूलाई पनि। जस्तै म भठा आएर यो एउटा कुनामा रहिराखेको चाहिँ मभित्र भएका प्रतिभा अथवा मैले जानेका कुराहरू चाहिँ आम चाहिँ युवाहरूमाझ पुर्याइदिने वातावरण बनाइदिनु भयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सँगसँगै मैले अन्तिममा जोड्न चाहेको कुरा के हो भने मैले हरेक भिडियोहरूमा बोल्दै गर्दाखेरि सबै कुरा आफ्नो मात्र राम्रो भन्छ, राम्रो आफूले आफूले आफ्नो मात्र गुणगान गाउँछ भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि आफूले आफूलाई म पाएँ भन्ने होइन, अरूले तपाईँ भनिदिने हो। त्यसले गर्दा मैले के भन्छु भने तपाईँ यो फिल्डमा आउन चाहनुहुन्छ भने मसँग आउनुहोस्, ज्ञान लिनुहोस्, अर्को ठाउँ जानुहोस्, ज्ञान लिनुहोस्, अर्को ठाउँ जानुहोस्, ज्ञान लिनुहोस्।
त्यो उनीहरूले भनेका कुरा, मैले भनेका कुराहरू कम्पेयर गर्नुहोस्, जुनलाई ठिक लाग्छ त्यसलाई फलोअप गर्नुहोस्।
हो हो,
मैले भनेकै कुरा सही पनि भन्दिनँ, उहाँले भनेकै कुरा सही पनि भन्दिनँ, म एउटा व्यवसायी भएर अर्को व्यवसायलाई डाउन पनि गर्दिनँ। त्यसले गर्दाखेरि चाहिँ सही के हो गलत के हो चाहिँ बुझिदिने चाहिँ एउटा वातावरण बनाउनुहोस्। यहाँहरूलाई मैले धेरै रिक्वेस्ट गरेँ यसको बारेमा। र सँगसँगै जति पनि सर समस्याहरू हुन्छ बाख्रा पालनको बारेमा, घाँसको बारेमा चाहिँ आवश्यक पर्ने साथीहरू जोडिन पनि सक्नुहुन्छ। र यहाँहरूलाई फेरि पनि पुनः चाहिँ यो एउटा चाहिँ अवसर मिलाइदिनु भएकोमा यहाँहरूलाई पुनः चाहिँ फेरि धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा हुन्छु।
हस् हस्, thank you.
धन्यवाद।